Trying to take me alive. Get ready for the fallout. Can't stop me now.
Traveler Speedo. Exploring the unknown.
Hi guys, it's me Bidur. Welcome back to my channel. अनि यो ट्राभल्स ठुटोको आजको एपिसोडमा चाहिँ हामी तिन तल्ले झरनाको लागि, तिन तल्ले वाटरफलको लागि जाँदैछौँ। अनि तिन तल्ले वाटरफल जानलाई कसरी जाने भन्ने चाहिँ तपाईँले गुगल म्यापिङ पनि गर्न सक्नुहुन्छ। यो सानो क्लिप तपाईँहरूको लागि है, गुगल म्यापिङमा तपाईँले यो देख्न सक्नुहुन्छ होइन। अब त्यहाँ लास्ट चाहिँ च्याम्राङ बेसी बजारसम्म छ हाम्रो लास्ट स्टेसन हो। अनि त्यसपछिबाट चाहिँ हामी तिनधारेबाट थोरै हाइकिङ गरेर जानुपर्ने जस्तो देखाइरहेछ यहाँनिर चाहिँ होइन। त्यताबाट हामी जान्छौँ। ल अब हामी चाहिँ प्रवीण मेरो साथी, भाउजू अनि जेठी छोरी जाँदैछ। त्यसपछि भाउजूको भदा भाइहरूलाई म तपाईँहरूलाई चिनाउने छु। अनिल, राजु भाइ, सिसम भाइ चाहिँ आउनु पाएन। अब हामी निस्किँदैछौँ। ल let's move on guys. म जाँदैछु, प्रवीण तल आउँदैछ अनि हामी निस्किहाल्नेछौँ।
Even now, you're coming up to me, fire lighting up the sky. Feel the ground shaking underneath.
के भाइको नाम?
राजीव।
राजीव। मलाई देखाएको थिएन पहिला, कस्तो नदेखाएको? भाइको नाम के?
रञ्जन।
रञ्जन। जाउँ जाउँ, हामी आइहाल्छौँ। जानु जानु। ल हामी एकछिन यहाँ प्रवीण सरलाई कुर्यौँ। प्रवीण सर त्यहाँ चिल गर्दै हुनुहुन्छ। होइन, राइडर्स is Riders के हुन्छ नि त्यो बबालवाला। कहाँ च्यासेमा होइन, भातमा अब फोकस गर्नुपर्छ। पनौती नै जाने नि अब, किन त्यहाँ अन्ततिर गर्ने? यो माया हो तर त्यही पनौती बनेपा हामी कहाँ गएर हुन्छ। अब हामी च्यासेहरू खानेछौँ, चिल गर्नेछौँ। That's the साँगा होस् तर खुसी नै छु। ल बवाल चिल क्या चाहिँ यहाँ बाइक होइन मजाको बाइक चलाउन हाइट चाहिँदैन कि ल त, तपाईँको एक्सपिरियन्स म्याटर भन्छ नि, त्यही हो क्या। यो चाहिँ बनेपा चोक हो। म अघि पछि आउँदा चाहिँ यताबाट छिराउँथेँ नि त, तर आज चाहिँ म त्यहाँ मेन चोकबाट छिराएर जान्छु है त। कन्फ्युज हुन्छ नि त, बनेपा बनेपा भनेर हुन्छ, अनि बनेपाको यताले कहाँबाट छिरायो कहाँबाट छिरायो भन्ने हुन्छ क्या। बस पार्कको एरिया हो नि त, अनि त्यहाँबाट त्यो चोकमै निस्किन्छ भनेर भन्नु चाहिँ म यताबाट निस्केँ खास चाहिँ।
यताबाट राइट लाग्छु। अब हामी पनौतीतिर लाग्नेछौँ है त। पनौतीबाट त अब तपाईँले रिसेन्टली मेरो त्यो रोसी झर्नाको सबैको त्यहाँ छ, तपाईँहरूले यसो सर्च गरिदिनु होला। माया चाहियो नि त, खोइ माया, त्यस्तो मिहिनेत गरिहाल्छ। पनौती बस पार्क हामी आइसकेका छौँ है। पनौती बस पार्कबाट चाहिँ तपाईँ जहाँ पनि पुग्न सक्नुहुन्छ। अब कहाँ पुग्नु भनेर चाहिँ मैले यो भिडियोको सानो क्लिप माथि हेर्नुहोस् त, त्यहाँ राखेको छु। त्यहाँबाट तपाईँले यताबाट कहाँ कहाँ जान सकिन्छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ है। अब हामी एकछिन प्रवीणलाई कुर्छौँ, केही खाजाहरू खानेछौँ होला सायदै। भोक लागेको छ नि? अनि के खाए नखाइकन जाने? अब त माथि त खासै केही छैन होला, खायो भने यहीँ हो। यता खाऊँ कि खाजा अब खाना खाने हो? कति चिया खाने भनेको थियो प्रवीण? चियाले पुग्छ छौ। बाबाले कस्तो कुदाउनु भयो, स्पिड कुदाउनु भयो, डर लाग्यो? लागेन? अब मेरोमा बस है त। ल ल, अब हामी खाजा चिया सिया खाने रे भन्ने कुरा भयो मार्केटमा। ओके ल, अब हामी चिया खाएर अगाडि गयौँ होइन। यो बाटोबाट तपाईँ धेरै ठाउँ जान सक्नुहुन्छ। तपाईँ अँ नभन्नुहोस् हस्, म क्यामेरामा बोलिरहेको हुन्छु। अब हाम्रो डेस्टिनेसन भनेको बेथानचोक। अनि बेथानचोकमा पुगेपछि के हुन्छ, बाटोमा अलिअलि छ भने मात्रै खिच्छु, नत्र खासै केही पनि खिच्दिनँ म होइन, किनभने पानी परेर आँटिसक्यो।
उतापट्टि गएछ, उतापट्टि। मकमक नौ डाँडा काटेर आउँछु तिमीलाई भेट्न भनेर मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, ओ कान्छीलाई घुमाउने काठमाडौँ सहर।
Even now, you're coming up to me, fire lighting up the sky. Feel the ground shaking underneath, trying to take me alive. Get ready for the fallout. Can't stop me now. Even now, you're coming up to me, fire lighting up the sky.
बाटो चाहिँ गाह्रो त होइन, तर पानीले र उसले गर्दा चाहिँ एकदमै अलि अप्ठ्यारो अप्ठ्यारो मात्रै हो, हिलोले गर्दा, अरू त होइन। यहाँ भाउजू पछाडि नि त स्कुटरले त तान्नु भएन।
भाउजू मेरो पछि आउनु भएको छ।
अनि भाउजूलाई यस्तो दाइले भाउजू पछाडि पठाइदियो यार, बोक्दिनँ भयो नि नपाइने फेरि, सुखै छैन क्या मलाई। मलाई लास्ट गाह्रो थियो खास भन्नु भने। अघि अनि आफ्नै भाउजू हो। यो हो झर्ना, यहाँ हेर्नु त, हामी तिनधारे झर्ना आइपुग्यो। जुन हामीले रियालिटी चाहिँ के थियो, रियालिटी
बाबा झर्ना इन्जोय गर्दैछ।
ओ बुढा ढिला भयो, जाऊँ न।
तपाईँको पनि आउने गरी हो? तपाईँको पनि आउने गरी हो?
होइन,
आउनु भएको छ?
आउनु भएको होला नि।
हो?
हो।
भाइ झरना नि त्यहीबाट हो।
अलिकति पछाडि आउनु।
बिस्तारै बिस्तारै, त्यसरी होइन।
फाइनली हामी तिनधारे झर्नाको पार्किङमा आइसकेका छौँ। अब हामी कति टाइम लाग्छ, कति लाग्यो? हामी 2 घन्टा 20 किलोमिटर भन्नु जम्मा 20 किलोमिटर भन्नु चाहिँ कति रहेछ?
20 kilometre off road.
20 kilometre चाहिँ बढी 20-25 किलोमिटर समथिङ अफ रोड छ।
Off road.
बाइक चाहिँ आउँछ, सबै बाइक आउँछ है। गाह्रो छ बाटो, यस्तो यहाँ चाहिँ छैन पार्किङ, यहाँ सधैँ चाहिँ लानलाई गाह्रो छ।
मेरो यो राखौँ न त्यहाँ।
आयो हामी चाहिँ अब झर्ना भनेर आएको खोला बा आइयो। के गर्ने त भन्दाखेरि झरनाको यो पानी मैया ननमुनि काल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल।
त्यहाँ अगाडि सानो खोला रहेछ, त्यहाँ हामीले बाइक चाहिँ क्रस गरेनौँ। त्यो अब बुलेटहरूमा मेरोमा चाहिँ बढी ठोक्ने चान्स म्याक्सिमम् छ नि त। अब हल्का यो बाटो चाहिँ यसरी हिँडेको छौँ। यता मलाई हेरेर यस्तो गर न। ए भाइ, तिम्रो नाम भनिदिइहाल फेरि।
हेलो, मेरो नाम राजीव कँडेल।
ऊ त्यहाँ ऊ भाउजू हुनुहुन्छ। भाइ तिम्रो नाम भनिदेऊ ल। ऊ कणेल। अँ कणेल। तिम्रो नाम के हो? आर्याल। अँ बुढो।
ए मेरो नाम बुढो।
यहाँ मेरो नाम बुढो रे है।
मेरो नाम चाहिँ बुढो साथीभाइ हो। यस्तै छ।
अब कति पर छ चाहिँ थाहा छ?
अब लगभग 10 मिनट हिँड्नुपर्छ अरे।
Are you sure?
यस।
ल फाइनली गाइस, फाइनली आइपुग्यो। अलि मजाले खिच्नु ल। त्यहाँनिर
ल ल ल ल ल, गर्नु गर्नु।
त्यहाँ मेरो ब्यागमा होइन गोप्रो छ। ल त ल, 1 2 3 डाउन है। अनि मुखमा गएर बुर्र एकछिन चाहिँ बस्ने, केही हुँदैन। ल हात मात्र गर्ने हुन्छ। ल ल 1, ल मलाई हेरेर यता 1 2 3।
प्रसन्ना पनि जाऊ है, गुरु गर है।
यता सबैजना
चस्मा निकाल, चस्मा चस्मा लगाइदिनु।
ल 1 2 3। ल ल 1 2 3 डाउन है। अनि मुखमा गएर बुर्र एकछिन चाहिँ बस्ने, केही हुँदैन। ल हात मात्रै गर्ने हुन्छ। ल ल 1, ल मलाई हेरेर यता है क्यामेरा। 1 2 3। ल ल यता है, यो लाइटपट्टिबाट। ल ल यता सबैजना। ल सबैजना 1 2 3। त्यहाँभित्र गएर चाहिँ बुर्र त्यहाँ एकछिन भयो, आँखा चाहिँ हेर्ने, आँखा नचिम्ने। 1 2 3।
एकदम राम्रो छ ठाउँ, एकदम रमाइलो छ। डाँडा पाखा हेरेर रमाउनु हुने मान्छेहरूलाई चाहिँ एकदम राम्रो छ यो ठाउँ।
अँ यसरी हाम फाल्ने नि।
चिसो है यो ठाउँ, अहिले चाहिँ यति चिसो छ, यो पुसमा कस्तो रमेर भएको छ यो त।
त्यो पनि भयो। अनि आउने बाटो कस्तो थियो भाइ?
आउने बाटो त कुरै नगर, यस्तो बवाल अफ रोड राइड गर्नेहरूको लागि यस्तो बवाल छ बाटो।
ल हाम फाल।
स्नान। यहाँको माहौल, यहाँको रोमाञ्च। बुढो के भन्छ? झरना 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 भनेको अनि के हो?
ए त्यो झरना रातो लाग्यो, हेर्नु यहाँ चिसोले।
तर मेरै पेट राम्रो रहेछ यार। रिङ्कल्स बढी भयो क्या भुँडीमा नि।
टाढोले रिङ्कल्स बढ्यो।
हामी यहाँ तिनतलेबाट निस्किन आयौँ है। बाई बाई तिनतले। खोइ गाइज कस्तो भयो रे एकचोटि लास्ट?
बाबा
अघि घाम लागेको थिएन।
घाम लागे जस्तो भयो त दुईचोटि पौडी हान्नु
अब एकचोटि डुब्ने कि क्या हो?
होइन भयो, अर्कोचोटि नेक्स्ट टाइम।
ल नेक्स्ट टाइम रे।
See you again.
मलाई भनेको भए त म त डुबिदिइहाल्थेँ होइन। ल यो अहिलेको वेदर यस्तो छ। ल सी you. ल अब खाजा खाने ठाउँमा।